Hello, good morning to everyone. Right now अहिले we are in the motel at त्यही हो। हिजो हामी यो गोजे आइल्यान्डबाट डाइरेक्ट फर्केर हामी चाहिँ यो भुसानको एउटा मोटेलमा बसेको छौँ। र यो मोटेलमा अनि केटाहरूको रुम चाहिँ उतापट्टि छ, अर्को साइडमा। दुईवटा रुम बुक गरेको थियो दुई दुईजनालाई। अनि मेरो रुममेट चाहिँ पासा, हाम्रो पासा, हाम्रो यो गिरिश श्रेष्ठ छ मेरो रुम पार्टनर। र उतापट्टि चाहिँ लाक्पा छिरिङ र अनि राम अधिकारी बसेको थियो। र अनि त्यो चाहिँ अहिले यता वासरुमतिर अथवा सायद उता अर्को रुमतिर कता छ, अहिले यहाँ छैन। सो अनि त्यही हो।
दाइ उठ्नु भएको छैन?
ओ मेरो रुम पार्टनर पासा आएको छ त्यहाँ।
अहिलेसम्म उठ्नु भएको रहेछ।
उठ्यो अब हल्का अब भ्लग बनाइदिउँ भनेर।
अनि आज कता जाने होला?
आज चाहिँ त्यही हिजो मैले भनेको थिएँ नि, त्यसो यो अब केबल कारतिर
हुन्डाइ बिचहरू पनि जाऊँ न यसो।
यो एयर क्रुज अनि यताउता यो एरियल भ्यू यो होइन समुद्रको त्यो हेर्ने भनेर सोचेको छु। अनि त्यही हो, त्यतातिर जाऊँ न। त रेडी भयो?
म रेडी भइसक्यो, अब कफी सफी खाएर बस्यो त यता रुममा। तपाईँहरू उठ्नु
हो, उता केटाहरू रेडी भइसक्यो?
हुन लागिरहेछ
ए ल त ल ल है त, अब भेटौँला है त।
है दाइ।
ल म रेडी भएर एकछिनमा है त।
ल
म उता सुतेको थिएँ।
राम अर्को रुममा सुतेको थियो,
उतापट्टिको चाबी चाहिँ खोइ त अहिले के हो चाबी?
5-6 घन्टा सुतियो, रमाइलो भयो।
उतापट्टिको चाबी कहाँ छ नि?
उता 200 छ उमा छ,
त्यो पनि आयो, कफी खाँदै जुस खाँदै आयो।
के भन्छ त्यो
ल जुस खान्छ नि उयो
जुस खाऊ त्यो एउटा।
उयोहरू नखाइ उयोहरू खानु।
मैले यहाँ पानी लिएर आएको थिएँ नि।
कहाँ जाने रे अघि भनेको ठाउँको नाम?
Cable car.
Transparent cable कारमा जाने होइन हामी?
हामी अब यहाँबाट निस्किन्छौँ। लगभग सबैजना रेडी भइसक्यो। अबाउट त्यस्तै हामी बसेको मोटेलबाट चाहिँ अबाउट 4 किलोमिटर छ यो सङपोदो सी एयर क्रुज भनेको छ, जुन यो केबल कार राइड गर्ने ठाउँ हो। अनि हामी यो केबल कार राइड गरेर चाहिँ त्यो जुन सी एरियल भ्यू हेर्न सकिन्छ र त्यहाँ गएर हामी अलिकति होइन यो एरियल भ्यूहरू हेर्छौँ। अनि त्यसपछि यो एरियल भ्यू हेरिसकेपछि हल्का अब टाइम भयो भने चाहिँ हामी यो अर्को यो डेस्टिनेसनमा पनि जान्छौँ। र यो डेस्टिनेसन चाहिँ येट अहिले डिसाइड गरेको छैन हामीले।
छैन।
अब चाहिँ हाम्रो जर्नी स्टार्ट हुँदैछ फेरि।
एउटा पर्स।
अनि के खायो बिहान बिहान त त्यो?
म्याङ्गो जुस। ल म चाहिँ हिँडेको, अब हामी सबै।
म पनि हेरेको है।
म पनि हिँडेको।
यो चाबी लिएर आइज।
ल गाइज, हामी यो बत्ती निभाइदिनु पर्दैन। ल गाइज, हामी लाग्यो अब यो तल, अब गाडी पार्किङ गरेछ,
पर्दैन।
हामी निस्किन्छौँ अब। अबाउट त्यस्तै 8:30 भएको छ र हामी जानु लाग्यो त्यो सङपोदो केबल कार
चार्जर लिनु भयो दाइ?
ट्रान्सप्यारेन्ट।
यो क्रुज चाहिँ बिहानको 9 बजे खुल्छ। हामी
अहिले खुल्छ होला है।
अहिले खुल्यो होला, जो 8:30 भएको छ, अब खुल्ने तयारीमा छ होला। अनि हामी हल्का ब्रेकफास्ट गर्छौँ है त।
हल्का होइन, हेभी गर्नुपर्छ दाइ, हेभी गर्नुपर्छ।
हेभी गर्ने हो किन हिजो खाएन राति?
त्यो थेजी गुकबाग त्यो त्यति बेला सर्टेन 1-1.5 घन्टाको लागि त बबालै थियो होइन। हुन त चिकन पनि खायो दुई मारी
दुई माथि।
दुई मारी
आइज हामी यता पार्किङमा जाउँ। यो खुल्छ होइन र? ए थुक्क, तैँले त्यो गाडीको साँचो लिएर आइज त, जा माथि गएर। त्यो कहाँ छ भन्दाखेरि त्यो झ्यालको छेउमा छ, मैले जहाँ मोबाइल चार्ज गरेको थिएँ नि त्यहीँ।
झ्यालको छेउमा स्टेयरबाट कुद होइन।
हामी गाडी यहाँ पार्किङ गरेको थियो। अब
दिन त्यस्तो सनी नभइदिए हुन्थ्यो है।
कहाँ
यताको वेदर हल्का फगी फगी नै भइदिए रमाइलो हुन्छ नि।
किन फगी फगी झन् त्यो उनी देख्न पाउँदैन
ए गर्मी के देख्न पाउँदैन।
त्यो भ्यू, त्यो एरियल भ्यू, त्यो उसको सी भ्यूहरू।
त्यो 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 सी भ्यू त समुद्र तल हेर्ने हो भने दाइ भने कहाँ हेर्छ र भने बुढा। मैले भनेको हिजो जस्तो त्यो हुप्प गर्मी नहोस् कि, ह्युमिड नहोस् कि बेसी।
ल
पछाडिको पनि खोलिदिनु त दाइ।
यस दाइ ठिकै छ नि।
कस्तो भयो त ट्रिप हजुर हिजोको?
सुत्या छैन दाइ होइन,
किन नसुतेको? रेस्ट भएन राम्रो?
रेस्ट त अब गाडीमा हुन्छ बिस्तारै।
रातभर गर्लफ्रेन्डसँग बोलेको?
8 बजे रातभरि भन्दा पनि कति बजीसम्म, 3 बजीसम्म बोलेको थिएँ, त्यसपछि सुत्यो।
ल ल गाइज, अब हामी है त हेडिङ टुवर्ड्स सङपोदो केबल क्रुजतिर है त। See you later. Finally guys है, we are at our destination. अब यता माथि होला कि अब यतातिर हामी अब टिकट लिएर अनि यो राइड गर्छौँ एकछिन। अनि यो एउटा डेस्टिनेसन, एउटा यो यता साइडदेखि यो पारी अर्को साइडतिर जाँदो रहेछ। अनि हामी चाहिँ जस यो अहिले जुन यो देखिरहेको यो केबल कार राइड गर्छौँ।
यो बुसान एयर क्रुजको टिकट चाहिँ ट्रान्सप्यारेन्ट र नर्मल हुने रहेछ। नर्मलको 15,000, ट्रान्सप्यारेन्टको 20,000 एक पर पर्सन हुन्छ।
ल थाहा भयो नि गाइज, यो दुई टाइपको यो केबल कार हुन्छ। एउटा चाहिँ ट्रान्सप्यारेन्ट, जुन यो फ्लोर पनि ट्रान्सप्यारेन्ट हुन्छ, यो तलको पार्ट हेर्नलाई, अनि अर्को चाहिँ नर्मल टाइप हुन्छ। उसले चाहिँ ट्रान्सप्यारेन्ट लियो रे। र guys we are in finally. अब एक्सपिरियन्स चाहिँ बिस्तारै भन्दै गर्छौँ हामीले कस्तो हुन्छ एकछिनमा। सो ल है त गाइज, अब कस्तो के हुन्छ, फर्स्ट एक्सपिरियन्स हो इन बुसान। अब यस्तो केबल कारहरू त अब यो डिफ्रेन्ट प्लेस डिफ्रेन्ट लोकेसनहरूमा चाहिँ राइड गरेको थियो र बुसानमा चाहिँ होइन, बुसानमा चाहिँ फर्स्ट टाइम है।
सोराकसान पनि तलको ट्रान्सप्यारेन्ट हो है, होइन?
र अहिले चाहिँ म बुसानमा it's second time र अलमोस्ट आफ्टर 5 इयर्स पछि आएको छु। यो 2016मा आएको थिएँ, सो त्यसपछि चाहिँ आएको छैन।
ए अनि यहाँबाट गएर फर्किने त होइन यो, हाम्रो गाडी त यहाँ छ त। अनि
फर्किहाल्छ दाइ।
फर्किआउँछ नि।
मा कसम
अनि यो कताबाट आइरहेको छ?
होइन भने
के करा हो?
यो स्पिकर
이거는 마음에 들면 이렇게 기념품으로 원하시면 만들어 갈 수도 있어요.
अनि
이거는 큰 사진은 15,000원이고요. 추가할 때마다 5,000원씩.
उयो निकालौँ न, यो मेमोरी हुन्छ।
액자 같은 경우는 하나에 20,000원. 요거는 근데 내장하게 되면 30,000원으로 할인이 많이 돼요. 기념으로 만들어서 기념으로.
तँलाई कुन फोटो झिक्ने हो?
यो झिकाल्ने भन्दा सबैको
सेकेन्ड राम्रो छ नि।
यो दामी आएछ फोटो, योभन्दा अर्को
यो दामी छ।
दु
हो यो, हो यो, हो यो।
두 번째 거.
이거 주세요.
이걸로 할까요?
ए
몇 장 필요하세요?
एउटा मात्र भयो भने हुन्छ, मलाई त पर्दैन।
이거는 다시 말씀드리면은 이 사진이 15,000원인데 추가할 때마다 5,000원씩. 그래서 만약에 4개 하면은 30,000원으로 다 가져갈 수 있어요.
एउटा लेख्ने हो?
अँ
ल भन नि त एउटा।
이거는 하나에 20,000원씩.
ऊ त्यो एउटा इमानन रे।
이건 20,000원.
이거는 15,000원. 근데 4장 하면은 30,000원.
त्यो ल्याइदिउँ 20,000को। अब
이거는 20,000원.
लिने हो।
अँ ल लिगम यो।
त्यही भने म त फ्री होला भनेको त।
एउटा लिगम न त, इगो चुस्यो
अँ
그럼 어떻게?
अनि इगो
이거? 이걸로? 이걸로 몇 개?
खाना
खाना
하나만? 네, 20,000원 결제 도와드리겠습니다.
त्यस्तो जे पाइदिइ रहेछ नि।
네, 카드 받았습니다.
खिच्यौँ भने होइन भने बेला गेम।
ठाउँको ठाउँ फोटो खिचेर ल है, यस्तो यो फोटोहरू निकाल्न मिल्दो रहेछ मेमोरीको लागि। ल ठाउँको ठाउँ फोटो झिकेर इमाननको एउटा फ्रेमवाला फोटो निकाल्यौँ हामीले, मेमोरीको लागि पनि हुन्छ होइन।
स्क्रिनमा पनि देख्न सकिन्छ।
अनि त्यसपछि उता स्क्रिनमा नि यस्तो निस्किँदो रहेछ ठाउँको ठाउँ। अघि हामीलाई त्यो केबल कारबाट झर्ने बित्तिकै खिचेको थियो, तर अहिले ठाउँको ठाउँ यहाँ आएको छ।
액자 나왔습니다.
ल यो पाहाड पनि देखाउनु यस्तै
그래서 예쁘게 나오셨고요. 네. 이렇게 기본 사이즈로 교체가 가능하세요. 이런 식으로 넣어드릴게요. 여기.
धेरै 감사합니다।
감사합니다. 안녕히 가세요.
र फाइनली गाई चाहिँ यो फ्रेममा केटाहरू चारजना उभिएको थम्स अप दिएको मेमोरीको लागि।
यो खाइदिने हो र बिहान बिहान खाना मिठो हुन्छ नि दाइ।
अनि र त्यही हो, अझै हामी एक्सप्लोर गर्छौँ यो एरिया।
हामी हटडग खाइदिन्छौँ।
र गाइज है, हामीले चाहिँ यो सानो एउटा कफी स्टोरबाट चाहिँ यो हल्का ब्रेकफास्टको लागि यो कफी अनि त्यसपछि यो
छिर्न मिल्छ होला नि त्यही टिकट देखाएर।
हटडगहरू चाहिँ यो अर्डर गरिसक्यो। अब एकछिन 5 मिनट वेट गरेर अनि उता अर्को पछाडि अर्को अपोजिट साइडबाट लिक्छौँ। र यो इनसाइड यो एरियाभित्र चाहिँ यो कोभिडले गर्दा चाहिँ खान पाइँदैन रे, बाहिर लगेर खान पर्छ रे। त्यही हो, अब हामी चाहिँ 5 मिनट वेट गर्छौँ अनि त्यो हाम्रो अघिको अर्डर लिएर हामी यसो बाहिर एउटा कतै राम्रो एप्रोप्रिएट ठाउँमा गएर चाहिँ हामीले यहाँ कतै गएर हामी खान्छौँ है त।
지민아, 뒤에 수분 걷어가지고 이건 또 나중 정리해서.
एउटा यो त मैले मगाएको
त्यो त ग्रिन होइन, तपाईँको त येल्लो यस्तैमा, तर ऊ त्यो त्यस्तोवाला पो नि तपाईँको त, मेरो यो डार्कवाला हो क्या।
होइन, ऊ ल यसमा पनि हाल त कोकला
이 포테이토.
ए
रेड रेड हाल, रेड भयो भयो,
स्विट हाल्ने कि यो हाल्ने?
स्विट हाल, स्विट
चिज हाल्ने हो?
पर्दैन।
अहिले म
मिठो छ
बाइक
कस्तो पता
दामी मिठो।
ल हामी अब एकछिनमा है, सी you later.
75 million years ago रे के त्यो त के लेखेको के लेखेको? One of the tallest and largest in Vietnam, it has long neck.
के देखिस् त आयो?
डाइनोसरहरू देखेँ।
अरू केही देखेनस् अहिले? अनि कफी खान आयो यहाँसम्म।
दामी रमाइलो गर्न एक्सपिरियन्स, डाइनोसर हेर्न आएँ हामी, त्यही त दामी।
त्यही रहेछ गाइज। अब जति पनि हेरियो जस अब यो माथि ट्रेकिङ हिसाबले जाने हो भने चाहिँ यो ट्रेकिङ पनि जान मिल्दो रहेछ यता यो अलिकति यो मासतिर जाने हो भने। तर हामी चाहिँ अलिकति टाइम त्यस्तै यो अलिकति हामीसँग त्यस्तो टाइम नभएको कारणले गर्दा हामी यो लोकेसनबाट अब डिफ्रेन्ट लोकेसन जान्छौँ। तर यो कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन। अनि हामी चाहिँ अर्को मेन हाम्रो लास्ट लोकेसन भनेको त गिमे एउटा एम्युजमेन्ट पार्क भन्ने ठाउँमा चाहिँ जाने हो।
त्यहाँ साइक्लिङ मेन होइन।
त्यहाँ चाहिँ मेन त्यहाँको स्पेसल भनेको चाहिँ यो रोप साइक्लिङ हो, त्यो चाहिँ गर्छौँ हामी त्यहाँ गएर। अनि त्योभन्दा अगाडि चाहिँ हामी कहाँ जान्छौँ अहिले भनेर चाहिँ अहिले थाहा छैन। सो है guys, stay tune, see you from different place. अनि त्यही हो मेन चाहिँ यो यतापट्टि चाहिँ यो मोस्टली चाहिँ यो किड्सहरूलाई चाहिँ यो हल्का सानो पार्कहरू जस्तो बनाइदिएको रहेछ। डाइनोसरहरूको यो स्ट्याचुहरू अनि साउन्डहरू दिएर चाहिँ यो डाइनोसरको बारेमा केही इन्फर्मेसनहरू यताउता, अनि यो किड्सहरूको लागि चाहिँ केही खेल्ने यताउता चाहिँ रहेछ। सो हामी चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ लागेन, तर यो जुन सी क्रुजबाट चाहिँ यो बुसान एयर क्रुज भनेको यो सी क्रुज केबल कारबाट चाहिँ जस्ट हाम्रो प्लान भनेको चाहिँ यो एरियल भ्यू हेर्ने मात्रै थियो। र गाइज
노란 선 넘지 마세요.
अब हामी चाहिँ फर्क्यौँ है त गाइज। ल see you from another place. यो स्पिकर दामी रहेछ, यो ब्लुटुथ स्पिकर हो। यो आफैले यो बोरिङ लाग्दाखेरि यसरी यो ब्लुटुथबाट कनेक्ट गरेर बजाउन सकिन्छ स्पिकर एभ्री यो।
लिरिक्स
ल भयो गाइज।